Thank you सम्पूर्णलाई ह्याप्पी तिज।
Happy Teej.
नभन्नु, यहाँ विदेशीहरूले नि पुरै भिडियो बनाइरहन्।
यहाँ पो रमाइलो रहेछ।
है, यता झन् रमाइलो। विदेशी तिज चाहिँ, विदेशको प्रोग्रामको तिज चाहिँ यस्तो भइरहेको छ। खानपिन, खाने, बस्ने, रमाइलो गर्ने, नाच्ने। ओ हो हो, साथीहरू हेर्न सक्नुहुन्छ।
आज यो पेमाले मेरो हातको खुट्टा खान्छ, कसम मलाई खुट्टा खान्छ।
अब हाम्रै तिन भाग मात्रै।
अनि यो कत्रो मलाई चाहिँ मासु यो भिडियोमा निकाल्नु यत्रो लगाइदियो।
Hello everyone, welcome back to my channel. हजुरहरूलाई फेरि पनि आजको भिडियोमा स्वागत छ। सो आजको भिडियो चाहिँ मैले सुरु गर्न गइरहेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भिडियो चाहिँ मैले आज छुट्टी, अनि सो आज सन्डे प्लस तिज पनि छ हाम्रो नेपालमा चाहिँ। कहिले हो, 10 गते कि 9 गते, कति गते छ। सो यहाँ चाहिँ आज सन्डे भएर चाहिँ सबैजनाले आज मनाउने भन्ने प्लानिङको साथ दिदीहरू आउँदै हुनुहुन्छ। एकजना दिदी चाहिँ आइसक्नु भएको छ, म दिदीहरू भएकोमा जाँदैछु। दिदीहरू, अर्को दिदी चाहिँ एकछिनमा आउनुहुन्छ र हामी चाहिँ बस्ने ठाउँमा खोजेर यसो हरियो पार्क होइन, हरियाली पार्कमा बस्नको लागि चाहिँ यस्तो छ। आज जे होस् नेपालीहरूले चाहिँ यो पार्क चाहिँ भर्छ जस्तो लागिरहेको छ, किनभने तिज हो नि त, स्पेसल नारीहरूको महान चाड, अनि त्यही माथि सबै रङ्गिने, सजिने, रमाउने सँगै म पनि आएको छु पार्कमा यसो रमाइलो गर्नको लागि। म त ड्रेस त लाउँदिनँ, यतिकै अरू अरूलाई हेर्ने, रमाउने, भिडियो बनाउने त्यही गर्छु म चाहिँ। साथीहरू हेरौँ के कस्तो हुन्छ, भिडियोमा कन्टिन्यू बनाउने छु है। पुरै भिडियो हेर्नु होला हजुरहरूले। भन्दै म चाहिँ दिदीलाई बोलाएको छु, यहाँनिर बस्ने ठाउँमा आउँदै हुनुहुन्छ र बाँकी अरू दिदीहरू एकछिनमा आउनुहुन्छ, अनि त्यसपछि म भिडियो बनाउने छु है साथीहरू। साथीहरू, मैले चाहिँ खाना बिछाएर बसिरहेको छु अनि दिदी पनि आइसक्नु भएको छ है। अनि खै अर्को हाम्रो दिदी त 11 बजीदेखि रेडी हुन्छु भनेर भन्नुभएको थियो, म आइरन गर्दै थिएँ, अहिलेसम्म आउनु भएको छैन। पर्खाइमा भिज्यो सिरानी भने जस्तो भन्ने गीत गाउने बेला भइसक्यो। कति बेला आउने हो सबैजना? भोक लागेको अवस्था जस्तो भइरहेको मलाई त। दिदी बाथरुम जानुभएको छ है। अनि हाम्रो झोलाहरू चाहिँ यहाँ छ, के के सामानहरू है। हाम्रो दिदी बहिनीहरू तन्ना बिछाउँदै हुनुहुन्छ।
चप्पल बाहिर बाहिर खोलेर बस।
हाम्रो दिदीले चाहिँ खतरा तिज मनाउने हिसाबले आउनु भएको छ है।
फोटो खिच्नु यहाँ अहिले नै खानु।
लु, अलिक पेट खाली हुँदै बनाइराख्नु भिडियो सिडियो फोटो सोटो। म चाहिँ आनन्दले बस्छु। दिदी बहिनीहरूको फोटो खिच्न उठेँ। अब म चाहिँ साडी लाउने दिदीहरूको लागि, दिदी बहिनीहरूको लागि चाहिँ फोटो खिच्न तयार भइसकेको छु। मक्केबारी दर्याम दर्याम। ए, तपाईँको फोन लक लाग्यो बनाउनु त।
रानी पिङ्कले।
सबैजना साडी लाउने दिदीबहिनीहरू यस्तो हुनुहुन्छ। यहाँ चाहिँ अहिले यस्तो अवस्था छ, उता झन् अझै भिड छ। भयो, ल बस्नु त दिदी। सुमिति आउनु अलिक ठाउँमा बस्नु न मजाले। घाममा त नजानु, उयो शीतल शीतलमा क्या।
तिमी हेर नि त, त्यो क्यामेरा हेर।
तपाईँहरू कहाँ घाममा बस्नु, म अहिले यता शीतल शीतल। ल।
खाना रेडी गरेर।
योबाट राम्रो आउँदो रहेछ नि फोटो त। बस्नु न, बस्नु।
सुस्मी।
अरू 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 पोज।
मेरो क्यामेरा थियो क्या, त्यो ब्यागमा लिएर आउँथ्यो, स्ट्यान्ड छ हो त्यो ब्यागभित्र।
अरू अरू स्ट्यान्डमा पनि पोज दिनु न। हजुर, तपाईँको सिङ्गल।
आऊ त यहाँ हाम्रो बनाइदियो साडी लगाएको।
उतादेखि हुन्छ, अलिक अगाडि आउनु तपाईँ त्यसो।
ए, लिएर आउनु, ब्याग किन लिएर आउनु पर्यो?
ल।
त्यो चाहिँ अघि
फेरि कता एडिट गर्नुपर्ने?
तपाईँ जानुभएको उता? बस्नु न तपाईँ।
यतिकै मात्रै गरिदिनु।
एडिट गरेर सेभ गर्नु। खोइ त्यसै आयो।
अरू अरू पनि पोज गर्नु। ल।
यहाँ बनिरहेको।
साडी मात्रै नलगाएर हो कि दिदीले आज, नत्र भए तिज चाहिँ मजाले मनाउनु। मैले त लाइनँ। सो आजको हाम्रो तिज चाहिँ यस्तो भइरहेको छ भन्नुपर्दा होइन, सबैजना खाएर खाजा खाने बेला भइसक्यो। हामीले कति बेला खाने हो क्या?
गीत बजाउनु।
हो, सुन्नुभयो? ठुलै छ त साउन्ड, योभन्दा ठुलो त होला र? छैन। ए, भयो। ल है साथीहरू, म चाहिँ यहाँ सेल्फी स्टिक पाएर के चेप्ने थाहा छैन मलाई त।
कपाल चाहिँ मलाई दुइटै।
झगडा हुँदैछ,
कति उठेरै माऱ्यो हामी सानो मान्छेलाई।
चेप्ने के भयो अरे, चप्पल खोल्दै हुनुहुन्छ बस्नको लागि उहाँहरू।
हामी पनि छैन त।
तिमीहरू भोकले मर्नु आँट्यो, के नाच्नु दिन्छ?
साडी मिलाउँदै हुनुहुन्छ उता फोटो खिच्नको झोलाहरूको अवस्था छ, खुट्टा यहाँ छ।
खाँदैन काकाहरू, खाओ।
यता नि फर्किनु न अरे के। दिदी र बहिनी मात्रै भयो त दुईजना हुनुहुन्छ यता है पुरै।
त्यही भाइले त यति बेर गरिदिन्छ कि
सुँगुरको र कुखुराको मासु लिइसकेका छौँ। वाउ, दिदी जस्तै रोटी कस्तो राम्रो दिदी। हो नपाएको भनेको कहीँ पनि कहीँ पनि रहेनछ मार्केटहरू, कतै पसल उदी केही रहेनछ।
ल्याइदिएको कहीँ छैन।
वाउ, सलाद।
कसले धोएको छ धनियाँहरू हाल
मेरो हात सफा छ, नधोए पनि लु।
यो हाल ओइ चाहिएको छैन।
भेज है भेज।
लगाउँ न नि भात।
लु
लु लगाउँ कि
कभरहरूलाई एक साइडमा राखिदिएन मैले, यतै राखेँ, सफा हो है।
यसमा लाउने हो।
धनियाँ
उहाँको स्वरै छुटेन।
होइन, उस त्यस्तै हो।
ए
Happy Teej, happy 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 Teej, happy Teej, happy Teej.
के हो?
तपाईँ यहाँ आउनु न, यहाँ आउनु। ए न अहिले निस्किम्ला, अघि आइसकेको छु म। यहाँ आउनु। मेरो छेउमा आउनु।
होइन, कुन कुन भएको यो कुन कुन भएको
यहाँ यहाँ। पहिला सँगै सुतेको मान्छे अहिले पर गएर बस्ने।
के गर्छ है?
एकछिन बन्द गर न यो। हो, ऊ त्यो भाइले बनाउनु, भिडियो बनाउनु रहन्छ तिम्रो। मेरोमा बनाएर तपाईँले सेन्ड गर्नुहुन्छ मलाई मिल्दैन। आज यो पेमाले मेरो हातको खुट्टा खान्छ, कसम मलाई नि उठाएर आएको हातको। स्टार्ट गरौँ।
ए मासु पनि पसिन सकिरहेको छ।
आउनु त नि,
दिदी तयार, हाम्रो खाना तयारी भइसकेको छ।
उहाँ उहाँ चाहिँ
ऊ त्यो मान्छेले चाहिँ नदिने।
ऊ मान्छे
खाना एउटा देऊ न, के खालको हौ यिनीहरू?
एकछिन ऊ पिरो खान्छ यो मान्छेले।
तानेर दिनु न।
सबै खान्छ, देऊ। मैले बनाएको राजमा मलाई छैन, मैले बनाएको अचार मलाई कम
खोइ यो यसो म एउटा चमच दिनु न, यहाँ लाउनु न यहाँबाट
लगाइदिन्छु, न चिन्तै नगर्नु। कस्तो एक टुक्रा पनि मासु अन्त भयो, आलु नहाल धेरै भयो। तिमीहरू नमोट ज्यान मासु नलाग्ने खाओ, मलाई यो मासु लाग्नेलाई चाहिँ के आलु थुपार्नु हो?
लिनु न खाना दिदी।
यहीँ
चुइ नचुइ है,
बिचरा राजमा मलाई दिएर
अब हाम्रै तिन भाग मात्रै।
अनि यो कत्रो मलाई चाहिँ मासु यो भिडियोमा निकाल्नु यत्रो लगाइदिया। गीत पाएन एउटाले, यो तिजमा एउटाले गीत पाएन।
आयो सिधै क्यामेराबाट नै आउँछ ल हौ। ल पोज दिनु न, पोज दिनु दिदी बहिनीहरू ल।
मेरो त राम्रो छैन कि क्यामेरा।
यहाँदेखि त भयो भयो, ल बस्नु ल। हाम्रो दिदीको म फोटो खिच्दैछु खानासाना खाइसकेर। कस्तो राम्रो देखिँदैछ क्या यता, यतै बस्नु न, किन लिएर आइरहेछ फोटोहरू? ल बस्नु। त्यो चस्मालाई कसैलाई समात्नु दिनु, अनि यस्तै हात यस्तो गरेर खिच्नु त। फोटो खिच्दै हुनुहुन्छ उता दिदीबहिनीहरू। त्यही बस्नु है अलि उता। अँ के हुन्न, फोटो खिच्ने त हो नि। हातलाई यस्तो त मुनि झार्नु कि नफर्काउनु, यसरी गरेर, यसरी गरेर ल बस्ने।
आऊ गरेर आउँछु होइन, अनि गरम गरममा तिमीहरू यस्तो गर्नु, यस्तो यस्तो गर।
दराम गर्नको लागि बस्दैछु।
यही गर्नु, यस्तो गरेर यस्तो गर्नु।
के गर्नु अरे हामी?
बस्ने यो ट्रेन हो क्या,
कोही बस्नु
रेडी चाहिँ
ट्रेन हो क्या? लिडरले हराएको केही बुझेन।
खै लु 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 भन्नु। यस्तो गरेर यस्तो यस्तो गर्नु हुने।
लिडरको नियम कडा छ आज।
सुन्नु हो, यस्तो गरेर यस्तो यस्तो गर्नु।
कसो गर्नु अरे? तानेर फाल्ने?
यस्तो
गर्ने,
दडाम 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 दडाम।
ट्रेन हो क्या?
रेडी 1 2 खै त दडाम
खैदेखि
म त निदै।
दडाम।
के
गीत बनाएको
आउ गर्नु न अनि आउ गर्ने भयो त उठाउँछ लिएर आउ गर्नु।
है, हेरौँ।
मैले आउ गरिसकेको छु।
ए लु लु भयो भयो भयो।
खै हेरौँ न त कस्तो भयो।
आउ गर्दैन होइन, त्यहाँ मोबाइलबाट हामीले सुनेन नि।
यहाँ हेर है, खै त हामीलाई पनि जाऊ न
यता देखाउनु न बरु, हामी
आउँदै रहेन।
दिदी,
आउँदै
हामीलाई जाऊ न।
हाम्रो चाहिँ भएन, तपाईँको चाहिँ भयो।
तिमीहरू कसले टुवा पराएर हेर्न लाग्थ्यो त? गर
बसेपछि बसेपछि उठेपछि उठे। तपाईँको तिज कस्तो भयो दी? दामी।
दामी।
लाउनु।
अरे देख्नु पऱ्यो
तपाईँको कस्तो भयो तिज?
एकदमै रमाइलो होइन, मिठो मिठो खुवाउनु भयो।
राम्रो भयो। साडी नलगाए पनि तिज जस्तो महसुस भयो कि भएन अरे?
साडी चाहिँ अलिकति लाउन आउँदैन नि, त्यही भएर नलगाएको।
साडी नलगाए पनि तिज जस्तो महसुस त भयो। आऊ दिदीहरू नाच्दै हुनुहुन्छ उता, टिकटक बनाउँदै हुनुहुन्छ।
ओ
पठाइदिएला नि। तपाईँहरूको तिज कस्तो भयो?
राम्रो भयो एकदम, बवाल भयो।
रमाइलो भयो?
खाना बनाएर खाना दियो होइन, खाइदियो सबैले बनाउनु भयो।
साथी सबैको आज दिन थियो। धन्यवाद
रमाइलो।
एकदम स्पेसल रमाइलो।
यतातिर झन् रमाइलो।
कति हो कति हो।
कति हो कति, अझै उता झन् रमाइलो हेर्न बाँकी नै छ। के हुन के हुन? हाम्रो टिकटक क्विन, भिडियो फोटो सबैको क्विन दिदी।
मेरो बनाउँदैन नि, के को क्विन बनाऊ भन्दा बनाइदिँदैन।
उकालो माथि नै गइसक्यो, क्रस त भयो। आमामामामा
मेरो मोबाइल ह्याङ बनाउने काम तिमीहरूको, तिमीहरू अब के काम? म एक्लै आउँछु ल, 5 रुपियाँ दिन्छु ल बनाऊ।
है गाह्रो छ हौ आउनु दिदी।
यहाँ के भनेको
गर्मी चाहिँ एकदमै। यहाँको दृश्य चाहिँ आजको यो मोलस पार्कको दृश्य चाहिँ
हेर मान्छेहरू हो, तिजको दिन मतलब एउटा साडी लाउँदा पनि मलाई एउटा स्लो मोसन अमिना त्यो राखेर यो बनाइदेऊ न एउटा
के कस्तो छ भनेर चाहिँ मैले हल्का भिडियो के चाहिँ बनाउनु पर्ने, के चाहिँ बनाउनु मैले अब?
स्लो मोसन बनाइदेऊ न, म फेरि फेरि साडी
रमाइलो गरिराख्नु भएको छ यो पार्कमा है। हौ आमामामामा यस्तो स्पेसल रमाइलो भइरहेछ यहाँनिर। हामी उता बसेका थियौँ नि त, त्यही भएर हेर्न सक्नुहुन्छ है।
यता मेरो साथीहरू, यहाँ बुनु कविता बुनु, यहाँ मेरो साथी बुनु, यिनीहरू यो
यस्तो रमाइलो भइरहेछ यहाँ।
पार्कमा चाहिँ आज डल्लै मान्छे।
आमामामामामामामामा हामी क्यामेरा मिडियाबाट भिडियो बनाउने मान्छे,
यता समुद्र
क्यामेरा मिडियाबाट हामी आइरहेको छौँ भिडियो बनाउन। आमामामा के भिडियो भिड यहाँ। ल साथीहरू, सब यो नेपाली दिदीबहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ कस्तो चाहिँ हुँदो रहेछ भनेर कुरा चाहिँ। चाड भन्ने चिज चाहिँ कति स्पेसल हुन्छ बाहिर झन् बसेपछि है। यहाँ चाहिँ सबैजना यसरी चाहिँ रमाइलो गरिरहनु भएको रहेछ। हामी चाहिँ किनभने उता बसेका थियौँ साथीहरू है। अनि आजको दृश्य चाहिँ, आजको तिज, विदेशी तिज चाहिँ, विदेशको प्रोग्रामको तिज चाहिँ यस्तो भइरहेको छ। खानपिन, खाने, बस्ने, रमाइलो गर्ने, नाच्ने। ओ हो हो साथीहरू हेर्न सक्नुहुन्छ यस्तो विधि।
हेर्नुहोस् हाम्रो मोलस
मोलस पार्कको तिज चाहिँ म चाहिँ अगाडि हिँडिरहनु भएको छ।
होइन।
ओ my goodness, यस्तो विधि चाहिँ भइरहेको छ। दिलायो साथीले। दिदी नाच्दै हुनुहुन्छ उता। यहाँको अवस्था यस्तो छ। आमामा मान्छे त के हो के हो भिड।
जाँदैछौँ खाना खाने ठाउँ, त्यहाँनिर चाहिँ नाच्ने ठाउँ छ भित्र। सो दिदीहरू जाँदै हुनुहुन्छ अनि म पनि यहाँ जाँदैछु साथीहरू है।
आउनु आउनु।
कुद्नु कुद्नु छिटो,
तपाईँ कहाँ जानुहुने?
त्यो कपडा पसलतिर छिर्नु पऱ्यो भनेको कि एकचोटि, तपाईँ नजाने होइन? म जान्छु, म पुगेर आउँछु एकचोटि।
मलाई आउनु।
नाच्दै गर्नु न, म आउँछु। नाच्दै नाच्दै आउँदैछु तपाईँहरू।
नअर्नु पर्दैन यता।
के विधि गर्मी हौ बाहिर त।
टिकटक बनाउने
नाच्ने हो नि,
ए
झोलाहरू मजाले
बनाइदिने तिमी होइन, बिचरा एउटा कविताले बनाइदिएको अब मलाई
अहिले भरे बनाइदिन्छु। के साह्रो गर्मी हौ।
पलिटेर उहाँ सोफामा बनाऊ।
हो।
गाडी कति ढिलो रोकेको हौ। भयो हो, धन्यवाद। कति ज्ञानी मान्छे गाडी रोकिदिनु भयो।
बहिनी, यहाँ भेटघाट आउनु त। हजुर,
के छ खबर हो?
होइन, यहाँ दिदीहरूको आधी बाटोमा आइपुगेको छौँ नि त हामी अरू दिदीहरूसँग। भेटघाट ठाउँमै छ। ए, म भेटघाट ठाउँमा छु। ल ल।
मेरो यहाँ गरिदिनु, मेरो पछाडिबाट टिकटकमा यहाँबाट यहाँबाट
हिँड्दा पनि टिकटक।
पहिला आउनु ल।
सन्द्र
कहिलेको दाईहरू जानुभयो? पैसा हुनुभयो दाईहरू?
कोही होइन, भर्खर ल्याउनु।
गीतै आउँदैन।
सो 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 ल दिदीलाई मेरो भ्लगमा लिएन भनेर रिसाइराख्नु भएको छ र अहिले म भिडियो बनाउन गइरहेको छु। सो ल दिदी, के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो तर्फबाट
मेरो नाम, तपाईँको नाम के हो?
मेरो नाम चाहिँ भन्दिनँ है।
अर्को दिदीको साथी।
परिचय चाहिँ बोलिसकेर परिचय दिनु न।
मेरो नाम सुस्मी राई हो। हाल म अहिले यतै छु उनीहरूसँगै।
म कति वर्षको भएँ? म यति वर्षको भए पनि भन्नु न। आज चाहिँ हामी तिज मनाउन निस्किएको हो, तर साडी किन्न, साडी कुर्ता लिन होइन, अनि दिदीहरूले लगाउनु भएको
भन्दिनँ, म पुगिसकेँ। अनि साडी लगाएर नाच्न छम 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 मन थियो, तर के गर्नु, लाउन आउँदैन, पीडित छु।
होइन। साडी नलगाए पनि नाच्न चाहिँ म छमछम नाच्छु अहिले भन्नु न बरु।
अब फेरि यो दुइटा कहाँ हराउँछ? अनि माइन्ड नगरिदिनु होला प्लिज, त्यसको लागि माफ चाहन्छु।
आएर है सबैजना आएर
10 औँला जोडेर तपाईँहरूप्रति।
मैले साडी नलगाएकोमा म चाहिँ यहाँनिर उँधो जान्छु, एटिएम रहेछ यहाँबाट उँधो जान्छु। तपाईँहरू दिदीसँग तल जानु, भेटघाट गरेर नाच्दै गर्नु। साथीहरू म चाहिँ होइन कपडा यसो हेर्नु पऱ्यो, अलि सेल लागिरहेछ भनेर म चाहिँ भित्र छिरेँ। दिदीहरू चाहिँ उता जानुभयो डान्स गर्ने अरे, त्यही भएर म चाहिँ अब यता पसलतिर छिर्छु, अनि त्यसपछि अनि हेर्छु के कस्तो छ होइन, अनि त्यसपछि म पनि दिदीहरू भएकोतिर जानेछु। सो अहिले म चाहिँ एक्लै पसलतिर आइसकेको छु। दिदीहरू डान्स गर्दै गर्नुहुन्छ उता, म चाहिँ यता सट्ट एक राउन्ड लगाएर चाहिँ पसल घुम्नुपर्ने हुन्छ। साथीहरू एकदमै गर्मी छ हौ, घाम कस्तो यो भित्र त हावै चलेको छैन, उता पाततिर चाहिँ चिसो हावा आइरहेको थियो। सो आँखा एकदमै हावाले पोल्यो घामले, त्यही भएर मैले चाहिँ चस्मा लगाउनु पर्ने भयो। सो त्यही भएर जाँदैछु पसल, हेरौँ के कस्तो छ। अहिले समरको सेल लागिरहेछ नि त जताततै, अनि मन पऱ्यो भने चाहिँ केही कुरा लिन्छु भन्ने चाहिँ सोचिरहेको छु म साथीहरू होइन। त्यही भएर कस्तो राम्रो प्रिन्ट टी सर्ट हौ, त्यही भएर म चाहिँ जाँदैछु एक्लै। म फेरि गएर भिडियो बनाउने छु साथीहरू। गाडीदेखि पनि आएँ भन्दैछु। अनि चाहिँ साथीहरू समरको सेल भनेर चाहिँ 139 युरोलाई 99 अरे, 65 युरोलाई 49 भनेर चाहिँ कति कति पर्सेन्ट डिस्काउन्ट छुट्याएर चाहिँ डिस्काउन्ट गरेर चाहिँ राखेको छ जुत्ताहरू। उफ जस्तो छ दिउँसो त घाममा खासै मान्छे छैन, यहाँनिर धेरै रहेछ। 59लाई 45मा राखेको छ। अन्त साइजको त जुत्ता भेट्न गाह्रो छ धेरै, ठुलो साइजको मात्र। सो भन्दै म चाहिँ यहाँ छिर्छु है। हाम्रो साइज के छैन जुत्ता प्यान्टहरू कस्तो कस्तो साइज हो बा, कपडा चाहिँ राम्रो साइज ठुलो। कम्फोर्टेबल कम्फोर्टेबल साइज हो, साइज छ। कस्तो कस्तो हाइट हो यो।
म चाहिँ माथिल्लो तल जाँदैछु, कपडा भेटिनँ है, छिर्दैछु माथिल्लो तल। ए क्रप टी सर्टहरू मात्रै छ। साथीहरू, म चाहिँ कपडा किनेर पनि फर्किँदैछु। दिदीहरू चाहिँ पार्कमा हुनुहुन्छ अरे। अब म चाहिँ उतै जान्छु सामान किनिसकेँ। मेरो सामान बल्ल बल्ल चारवटा कि पाँचवटा पसल खोज्दा खोज्दा गरेर बल्ल बल्ल भेटेको छु। दिदीहरू जाँदैछु दिदीहरू भएकोतिर। यस्तो गर्मी छ। अब चाहिँ त्यही भएर चाहिँ म मेरो भिडियोलाई पनि अन्तिम अन्तिम गर्दै जाँदैछु साथीहरू है। म चाहिँ रोडमा निस्किनको लागि। अब चाहिँ अघि टन्नै खाइयो, खाइसक्यो अनि भोको पनि लाग्दैछ अब त। सो अब म चाहिँ माथि निस्किन्छु अनि त्यसपछि दिदीहरूसँग अघि रहेको खानेकुराहरू खाएर त्यसपछि 1-2 घन्टापछि फर्किनु पनि पर्ने हुन्छ समय है। सो आजको तिजको समय चाहिँ तिजको रमाइलो दिन चाहिँ यसरी नै गरेर बित्यो भन्दै निस्किन लागिसकेको छु म चाहिँ साथीहरू है। अनि अब भिडियो बनाउँदै बनाउँदै निस्किँदैछु म। भित्रभन्दा बाहिर रोडमा चाहिँ अलिकति हावा चलेर चाहिँ शीतल छ, भित्र त यति गर्मी न हावा चल्छ साथीहरू है। सो अब भिडियो बनाउँदै जाँदैछु। हावा चलेर मिठो आनन्द भयो, अलिकति बोल्न सक्ने अवस्था। म भिडियो बनाउँदै हिँडिरहेको छु, मान्छेहरू यस्तो गरेर हाम्रो खिचेको छ हेर्दैछन्। गाह्रो छ। यो पसल त बन्द भइसक्यो। सो साथीहरू, अब हामी चाहिँ ढिला नगरिकन घर फर्किने बेला पनि भयो, घर फर्किने समय पनि हुन लाग्यो साथीहरू। सो भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। जे जस्तो भयो आजको भिडियो छोटो मिठो राम्रो नराम्रो सबै कुरो भिडियोहरू बनाएँ। I hope हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला भन्ने आशाका साथ भिडियो एन्ड गर्न चाहन्छु। बाई बाई एभ्री वान भन्दा पनि यहाँ बाजे माग्न बस्नु भएको रहेछ। अब म चाहिँ यहाँ समय कति थियो, 50 सेन्टको